यसपालि पनि हामी पिच थप्दैछौँ होइन, यही भत्किगयो भने माथि कसरी थप्ने, किन थप्ने, यहीँ त भत्किगयो भने भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि अब यसपालि पनि पिच थप्नको लागि पनि यो बचाउनु पर्ने थियो, बचाइयो। खोइ ढुङ्गा ल्याउँदैछ।
मनको साइनो जोडी छौ कोसित।
ल यो चाहिँ धरान बजार र रात परिसकेको छ। रातिसम्म आज काम भयो।
ल खाजापानी खानु, बाटो गाडी ढोका बाटोमा छ, पानी सानी सबै छ। आयो आयो, यो खाजा ब्रेक हो साथी, अझै यो डिनर ब्रेक थोरै बाँकी छ।
चिसो आइपुगेको छ। चिसोका भरमा चाहिँ यसरी काम हुँदै गरेको अवस्था।
होइन हो बा मालिङको काटेर कति बिनामा त खिप।
होइन, कसरी यत्रो ढिलो भयो त फेरि?
सकेला थानको थान देउता देउता।
यहाँ हामी एकदम अलपत्र भएर बसिरहेको।
लाइन लागौँ न प्लिज, अलिकति टाढो छ, सबैजना आउनु त प्लिज।
ल ढुङ्गा खोज्दै गरेको अवस्था छ अहिले।
यिनीहरूको यहाँ दिनु नि, उचालिसक्यो किन राख्नु अनि जोडाले सुसुला बजाइदिउँ।
पहिला पहिला हामी देखेर भाग्नु पर्थ्यो, अब भूतै त भाग्छ मान्छे देखेर।
ल यो जान्छ लाइनमा, गइहाल्छ होला। अरू ल ल ल ल।
के गर्दै थियो त्यसले?
कति राम्रो हो, कस्तो त हलाउँदै कुरा, झट्का चाहिँ झट्का चाहिँ झट्का।
बिस्तारै है, बिस्तारै।
गुरु गुरु उताबाट तानेर झार्नु है।
ल ल उतालाई चाहिँ परबाट घुमाउँ है, गरौँ त। सबैजनाले एट्याक गरौँ। एट्याक भन्नाले इन्गेज हौँ, इन्गेज हौँ, इन्गेज हौँ, सबैजना इन्गेज हौँ।
होइन यता यहाँ ढुङ्गा फाल्नु न कोयारो।
त्यसले गर्दा ल यहाँ नाच्दै गर्नु। अब सानसानो अरे भन्ने आयो होइन, अरू चाहिँ नाच्दै गर्नु त्यहाँ।
ल अकबर खर्सानी लगाइदियो अब। डल्ले खोर्सानी। च्याप्टे च्याप्टे भए पनि जे भए पनि अब सकेको खुशीयालीमा नाचिने हो अब। सानो ल्याऊ है, सानो च्याप्टो च्याप्टो अब सकेको खुशीयालीमा नाचिने हो अनि जाने हो।
अब यो साथीहरूले जाली फिनिस गरुन्जेलसम्म नाचिन्छ, त्यसपछि एउटा फोटो खिच्नुपर्छ कि क्या हो, अनि जानुपर्छ। ल गल्यो के को गल्थ्यो बिचमा कामै सुरु भएको। नजाउँ है अहिले, म जाने बेला म भन्छु है, कोही पनि नजानु है अहिले।
ब्रिफिङ दिन्छु अलिकति। आज कस्तो खालको बस्यौँ भने यहाँ बस्यौँ होला हौ डिलमा नि। ल ल यता मेरो छेउछेउमा यता आउँ सबैजना। हो ल, अब के रे हो ल है ल 2 मिनट सास मात्रै फेरौँ त। या यो नेपथ्यको एउटा खतरा के अरे तपाईँको छैन गीत लाउँ भनेको आउँदैन नि, के गर्नु, कति बजी बज्छ र नाच। 2 मिनट चुप्प लागेर बस्नु न, बस्नु न यहाँ बस्नु, सबैजना बस्नु न, सोफामा बसौँ न।
गाडी
होइन नि, के को गाडी त तपाईँहरूलाई सबै हाम्रो गाडीले तपाईँहरूलाई पुऱ्याउँछ अनि मात्रै म जान्छु।
घर घरमा सर कि कता हौ?
अब सकिनु लाग्यो।
घर घरमा कि कहाँ?
हो अब चुप लाग्नु, अब चुप्प लाग्नु 2 मिनट।
नसकेको भए त भोलि बिहान मात्रै आउने भनेको थियौँ, सकिहाल्यो।
हामीलाई यहाँ सक्नु छ।
मेरो रुखमा चढ्नुपर्छ कि क्या हो, साइकल नेटै छैन आउँदै। ए जाने होइन अहिले, फोटो खिच्नुपर्छ। जाने होइन अहिले, जाने होइन, यत्रो बेलासम्म बस्यो भने फोटो खिच्नुपर्छ। अनि उनीहरूलाई छोडेर जानु मिल्छ त?
अहिले गर्छु म।
कस्तो लाग्छ तपाईँहरूलाई श्रम गर्दा?
खुसी लाग्छ,
रमाइलो लाग्छ है? हो, कतिलाई चाहिँ झिझो लाग्दो हो, त्यो झिझो मान्नु हुँदैन। यहाँदेखि नै यति मात्रै त होइनौँ हामी, ठुलो परिवार छ हाम्रो, तर एकदम हार्ड श्रमदान गर्ने मान्छे चाहिँ हामी केही थोरै मात्रै छौँ। तीमध्येका केही हामी यहाँ भेला भएको मान्छेहरू छौँ। मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो रातै नपरे हुन्थ्यो जस्तो लाग्छ क्या। ऊ त्यहाँ पनि लाउनु भए त भन्छु क्या है। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्दैन होला, लाग्दैन होला, मुखले मात्रै होला है। केही छैन। आज हाम्रो सनराइज ट्रेनिङ सेन्टरले पनि थुप्रो सघाउनु भएको थियो, अरूले पनि थुप्रो त उताबाट सघाएर पनि घर जानुभयो होला, यता आउनु भएन। हामीले सधैँभरि मिलेर चाहिँ यसरी काम गर्नुपर्छ। म त भन्छु सबैले मलाई सघाओस् भन्छु कि, तर धेरैले सघाउनुहुन्न। थोरै मान्छेहरू बेला भएर हामी गरिरहेका छौँ, तर ठुल्ठुलो कामहरू गरेका छौँ। यो ठेक्का लाउनु परेको भए यो अब यो थुप्रै दिन लाग्थ्यो, गर्नु त गर्थ्यो तर थुप्रै दिन लाग्थ्यो नि, पैसा धेरै लाग्थ्यो। यो बाटोको महत्त्व मैले अस्ति पनि भनिहालेँ। यो बाटो यो भत्क्यो भने करोडौँ रुपियाँको खर्च हुन्छ, फेरि महिनौ महिना झन्डै 6 महिना वर्ष दिन लाग्न सक्छ। यसपालि पनि हामी पिच थप्दैछौँ होइन। यही भत्किगयो भने माथि कसरी थप्ने, किन थप्ने, यहीँ त भत्किगयो भने भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि हामी यसपालि पनि पिच थप्नको लागि पनि यो बचाउनु पर्ने थियो, बचाइयो।
सुरुमा निर्वाचित भएर आइसकेपछि पानी ल्याइएको पकुवा मुहान क्षेत्र र यत्रो पाइपमा पहिले पानी ल्याइएको थियो। चाहिँ यत्रो पानी आइरहेछ, तर यो सिपेज भएर यहाँदेखि हराएको अवस्था पकुवा मुहान क्षेत्रमा। मेयर हर्क साम्पाङले सुरुमा पानी ल्याएको, पानी चढाइरहेको सुन्नुहुन्छ।
यो पकुवाको मुहान क्षेत्र र यो पकुवाको मुहानमा बनाइएको ट्याङ्की। सुरुमा पानी ल्याउँदाखेरि यहाँबाट ल्याइएको, त्यसपछि सुरुवात भएको। र यता फलफुलका बिरुवा लगायत अन्य बिरुवाहरू पनि रोपिएका छन्। र यहाँबाट चाहिँ पानी फर्काएर यसरी फर्काएर यस यता पानी यस्तो बनाएर लगिएको छ। अहिलेको पानीको अवस्था यस्तो। र यहाँ चाहिँ पहिलोपल्ट यहाँबाट लगिएको थियो भने दोस्रो पटकको श्रमदान मार्फत चाहिँ यहाँ माथि देखिराख्नु भएको छ पाइप, यो पाइपबाट पानी लगिएको थियो। यहाँबाट पनि सानो पाइपबाट लगिएको छ पानी। त्यस्तै गरेर यो अर्को पाइपबाट पनि पानी लगिएको छ। यहाँबाट यत्रो पानी जान्छ। र यसपालिको बाढीले चाहिँ निकै यसरी ठाउँ ठाउँ पहिरो पनि गएको छ र यो खोला पनि निकै खोलेको छ। मासतिरपट्टि पनि यहाँनिर यो बोर्ड राखिएको छ।
र यो दोस्रो पटक पाइप तानेर ल्याइएको स्थानतर्फ म जाँदैछु। यसरी ल्याइएको छ। यहाँ दोस्रो पाइपमा चाहिँ पानी जोडिएको रहन्छ। दोस्रो पल्ट ल्याइएको पाइपमा चाहिँ
त्यो माथिको ठुलोमा चाहिँ आएको छैन होइन।
त्यो माथि चाहिँ किन नजोडेको दाजु? त्यो खासमा
होइन, त्यो अहिले पानी छैन नि त, अहिले सानो जान्छ, त्यो सानो पानी गयो भने बिचमै हराइहाल्छ
त्यो तल त ओभरफ्लो भएर यता त बगिरहेछ नि त, त्यसलाई कलेक्सन गरेर थप गर्न सकिन
होइन। अहिले आज आएको पानी आज के कलेक्सन गर्नु, अब सङ्लियो भने मात्रै कलेक्सन गर्ने हो नि त त्यो त।
न, सङ्लै थियो।
अब भरे भोलि अब म आज यता आएँ, अब फेरि अहिले बेलुका फेरि पानी पऱ्यो भने फेरि पर धमिलो हुन्छ क्या, त्यस्तो हुन्छ नि त, फेरि त्यस्तो छ क्या।
हो हो। ए त्यो चाहिँ कहाँनिर जोडिन्छ दाजु? त्यो चाहिँ विष्णु ट्याङ्की,
यो डाइरेक्ट उता विष्णु ट्याङ्की जान्छ डाइरेक्ट।
विष्णु ट्याङ्कीमा त तिनवटा पो एकैचोटि रहेछ त, पकुवा
ठ्याक्कै माथिल्लो कोकाको दुईवटा, पखुवाको एउटा, अनि तलबाट पम्पबाट आउँछ होला एउटा, चारवटा।
हो तिनवटा हो। अनि त्यो वितरण भनेको 17, 11 रहेछ होइन?
होइन, 16मा पनि सबै जान्छ अहिले, 16 18तिर पनि पुरा छ अहिले त।
ए सबैतिर पुग्यो।
सबैतिर पुगेको छ।
भनेपछि कोका ए यो पकुवाको पानी अलिक सानो थियो, यो पानी परेर अलिक बढेको हो।
बढ्यो त्यो, अहिले बढाएको छ त्यो। अब भोलितिर अब फेरि म भोलि चाहिँ जान्छु, अब त्यो अब सङ्लायो भने चाहिँ म फेरि माथिबाट पठाउँछु। त्यही त्यही।
खासमा अलिक त्यहाँ कडी कडाउ नै छ होइन अहिलेसम्म?
अहिलेसम्म ठिकै छ। अब हेरिराखेको छ। अब यता श्रमदान पनि उता पनि छ, मेरो छोराहरू जान्छ नि त उता चाहिँ।
हो हो
अब देख्नुभयो होला कि त्यहाँ छोरा बसाएको थियो होला होइन।
हो हो। भनेपछि त्यहाँनिर निकै अब कडी कडाउ गरेर त्यहाँ बाख्राहरू छिर्न नदिने होइन पर
बाख्रा अब बिरुवा जोगाउनु पऱ्यो नि त। अब एक दुई वर्ष अब एक वर्ष डेढ वर्ष पछाडिदेखि चाहिँ अब फेरि खुल्लै हुन्छ त्यहाँ। अब बिरुवा बढ्छ होइन, बिरुवा बढेपछि त किन बाख्रा रोकिराख्ने कामै छैन नि त। अब फलफुल फल्यो भने त अब फेरि त्यहाँ अलिक हेर्नै पऱ्यो, हेर्न चाहिँ त्यही हो।
हो। दिल्ली जसो यहाँ कडाइ गरिएको बाख्रा पालन लगायत हुनाले यहाँ एकजना भाइ हुनुहुँदो रहेछ, उहाँ चाहिँ दिल्ली जसो बस्नु हुँदो रहेछ। र यहाँ खानेपानी मुहान क्षेत्रमा अलिक कडाइ गरिएको हुनाले यहाँनिर चाहिँ दिल्ली जस्तो बसाइ हुन्छ। आएपछि पानी हराउँछ यसरी, मासतिर यत्रो पानी छ र यो पानी चाहिँ अब निकै तल गएर निस्किन्छ, चाहिँ यहाँनिर निस्किन्छ र त्यसपछि यहाँदेखि हराउँछ, फेरि यहाँनिर निस्किन्छ, यसरी निस्क्यो। त्यहाँबाट यो तलतिरदेखि यहाँदेखि हरायो फेरि यहाँदेखि चाहिँ तलैसम्म काहीँ छैन पानी, यहाँदेखि चाहिँ हरा। पहिलो पाइप हो र माथि देखेको चाहिँ दोस्रो पाइप हो। यो